दिपेश र रेनिश चोरीको योजना दुवैले बनाउँछन्। दिउँसो चोरी गर्ने स्थानको पहिचान गरी मध्यरातमा चोरीमा संलग्न हुने गरेका बालबच्चाहरूलाई प्रहरीले नियन्त्रणमा लिएपछि दिपेश र रेनिश सहितका बालबालिकाहरूले बनाउने गरेको योजनाहरू कुनै पेशेवर चोरको भन्दा कम देखिँदैन। प्रहरीले नियन्त्रणमा लिएर अभिभावकको जिम्मा लगाएको दिपेश, नवीन, दीपक, त्यसैगरी तिलक, प्रवेश र हिरासहितका बालबच्चाहरूको जिम्मेवारी फरक छ। रेनिश र दिपेश सामान चोरी गर्न जाने, दीपक तिलकले दोस्रो लाइनमा बसेर सामान बाहिर ल्याउने र हिरासहित अन्य बालबालिकाले सामानलाई योजना अनुसारका ठाउँमा पुर्याउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। साना ठूला चोरी गर्ने क्रममा पहिलो, दोस्रो र तेस्रो लाइन बनाएर चोरी गर्ने स्थलमा पुग्ने गरेका बालबालिकाहरूले जिम्मेवारी अनुसार चोरी गरेका सामान समेत बाँडफाँड गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। दैनिक जसो बजार तथा आसपासका क्षेत्रमा हुने चोरीका घटनाले हैरान भएका प्रहरीले बालबालिका चोरीमा संलग्न हुन थालेपछि नियन्त्रणमा विशेष ध्यान केन्द्रित गरेको प्रहरी नायब परीक्षक विश्वराज खड्काले बताउनुभयो।
हामीलाई चाहिँ नि एउटा रातको समयमा बच्चा बच्ची हुन् भन्ने चाहिँ हामीले नेग्लिजेन्स तरिकाले हामीले बच्चा बच्चीको हिसाबले हेर्थ्यौँ भने अब हामीले विशेष गरी बच्चाहरूलाई फोकस गर्ने स्थिति देख्यो। 18देखि अब 10 वर्षदेखि माथि नै यिनीहरू देखिएको छ र 20-22 वर्षसम्म केटाहरू पनि यसमा रातको समयमा हिँडडुल गर्ने र चोरीमा संलग्न हुने किसिमको अहिले हाम्रो अनुसन्धानले देखाएको छ।
यी बालबालिकाहरू म्याग्दीबाट चोरीका लागि पर्वतको कुस्मामा पुगेर 7 दिनसम्म होटलमै बसेको घटना समेत प्रहरी अनुसन्धानमा भएको प्रहरीको भनाइ छ। पर्वतबाट चोरी गरी फरार भएकालाई प्रहरीले नियन्त्रणमा लिएपछि बालबालिकाहरूको चोरी गर्ने नयाँ शैली प्रहरीले पत्ता लगाएको हो। 10 देखि 15 वर्ष उमेर समूहका बालबालिकाहरूले सदरमुकाम बेनीका किराना पसलदेखि बसमा यात्रा गरिरहेका यात्रुको गोजीबाट मोबाइल सहित पैसा समेत चोरी गर्न थालेपछि प्रहरी सक्रिय भएको हो। दैनिक जसो चोरी भएको भन्दै प्रहरीमा जानेहरूको संख्या बढ्न थालेपछि प्रहरीले राति 9 बजेदेखि बाटोमा भेटिएका बालबालिकाहरूलाई समेत निगरानी गर्न थालेको छ। प्रहरीका अनुसार बेनी बजारमा 20 देखि 25 जना बालबालिकाहरू बिहानदेखि रातिसम्म चोरी कार्यमै संलग्न भएको पाइएपछि प्रहरीले बालचोर नियन्त्रणका लागि गस्तीका प्रहरीलाई विशेष ध्यान केन्द्रित गर्न समेत निर्देशन दिएको छ। पेशेवर चोरको शैली समेत प्रयोग गर्न थालेका बालबालिकालाई सुधारगृह सहित परामर्श र अभिभावकको निगरानीको आवश्यकता रहेको प्रहरीले जनाएको छ। बालबालिकाले चोरेको माल सामग्री फर्काउनु पर्ने ठाउँमा अभिभावकले समेत प्रयोग गरेको भेटिएको छ। तसर्थ बाल अवस्थामै चोरीमा संलग्न भएका बालबालिकालाई अभिभावकले निगरानी नगरे त्यसले भविष्यमा गम्भीर अपराध निम्त्याउनेमा भने दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।